लकडाउनमा- म आफ्नो घर फर्किरहेछु। बन्द गर्नुहोस् तपाईको घरको झ्याल ढोका, हल्लिरहेको मलमलको पर्दा, नचढ्नु अपराह्न बरन्डा, छत र बारदलीहरूतिर, तपाईको भव्य कम्पाउन्डको भित्ता छुँदै छुँदै, तपाईको पटाङ्गिनीतिर आँखा डुलाउँदै डुलाउँदै म यतिखेर आफ्नो घर फर्किरहेछु। लकडाउनमा छ यतिखेर तपाईको सवारी, तपाईको मन्दिर, अड्डा, अदालत, गाडी, एम्बुलेन्स, दमकल, बस, तपाईको सिंहदरबार, शीतल निवास, सरकार र सम्पूर्ण देश। तर ठिक यति नै बेला खुलेको छ मेरो घरको बाटो, खुलेको छ मेरो पाइतला। त्यही खुल्ला पाइतला चाल्दै चाल्दै म आफ्नो घर फर्किरहेछु। बोकेको छु झोलामा दशौं दिनको गरुङ्गो भोक, खुट्टामा हाँकिरहेछु सयौं किलोमिटरको थकान, सुकाइरहेछु आँखामा आँसुको गण्डकी। जुन दिनदेखि बन्द भयो तपाईको घरको ढोका, तपाईको कारखाना, औजार र तपाईकै हातबाट तप तप खस्ने मेरो रगतको थोपा जस्तो ज्याला, त्यही दिनदेखि खुलेको हो मेरो घरको बाटो। एउटै लागिरहेछ यतिखेर मलाई तपाईको बन्द झ्याल र लकडाउन सरकार, जो सोच्छ कि आफू ठिक भए ठिक हुन्छ सब थोक, आफू बन्द भएपछि बन्द हुन्छ गरिबको पेट, जसले दिएको छ सङ्कटको यस घडीमा एक अनुपम छनौटको सुविधा मलाई कि म भोक रोजौँ अथवा रोग। रोग त कहिले आइपुग्ने हो मेरो फोक्सोको नलीसम्म मलाई थाहा छैन। रोग त कहिले आइपुग्ने हो मेरो फोक्सोको नलीसम्म मलाई थाहा छैन। त्यसै पनि यो आइरहेकै छ, गइरहेकै छ। तर भोक त सर्वदा मेरो पेटभित्रै छ, जो हरेक साँझ बिहान आइरहन्छ, मात्र आइरहन्छ। र त्यही आइरहने भोकको चप्पल सिएर, त्यही भोकको छतरा ओढेर तपाईको सहरबाट हिँडेको दशौं दिनसम्म पनि जब म पुग्दिनँ आफ्नो घर, मलाई पहिलोचोटि यस्तो लागिरहेछ कि असाध्यै टाढा रहेछ मेरो देश। गलत छन् तिनीहरू जसले कोरेका हुन् संसारको मानचित्र, बनाएका हुन् ग्लोब पृथ्वीको। कृपया सच्याउनुहोस् त्यसलाई। सयौं किलोमिटर दौडिँदा पनि नपुगिने देश कसरी त्यति सानो हुन सक्छ? कति समय लाग्ला देश छिचोल्न तपाईँको कारगेट सवारीलाई अथवा तपाईँको सुपर पुमा हेलिकप्टरलाई थाहा छैन। तर मलाई लागिरहेछ तपाईँ जस्तै मान्छेले बनाएको हो त्यो मानचित्र, जसले एउटा सानो थोप्लामा कैद गरेको छ दुःखको यति ठुलो देशलाई। मान्नुहोस् उस्तै छ तपाईँको सहर र नितान्त मौलिक सरकार, जसले एक रातको अतिरिक्त सौजन्यता र एक छाकको सानो अनुकम्पा समेत बाँड्न सकेन मलाई। र पहिलोचोटि यस्तो लागिरहेछ कि तपाईँको सहर कदाचित मेरो देश होइन। पहिलोचोटि भन्न म असमर्थ छु कि तपाईँको देश मेरो लागि पराया देश होइन। त्यसैले पैदलै पैदल खाली खुट्टा म आफ्नो देश भेट्न दौडिरहेछु कि म यतिखेर घर फर्किरहेछु। देश भनेको त यस विपत्तिमा आफ्नै घर त रहेछ आखिर, जहाँ पर्खिरहेकी छिन् देश जस्तै निहाश्री मेरी बुढी आमा, हेरिरहेका छन् मेरो बाटो देश जस्तै मायालु श्रीमती र केटाकेटीहरू। हिँड्दा हिँड्दै चप्पलको फित्ता चुँडिँदा, तिर्खाले व्याकुल हुँदा, भोकले बेहोस बेहोस ढल्दा कहिल्यै बन्द भएनन् त्यहाँ केटाकेटीका ती बार्दली आँखा, आमाको पटाङ्गिनी छाती। 400 किलोमिटरभन्दा पर पुगेपछि, 400 किलोमिटरभन्दा पर पुगेपछि थकित थकित आज एक्कासी सम्झिरहेछु, लकडाउनमा त सिमाना पो बन्द हुनुपर्ने, गाउँ सहर नाका हँदै भए तपाईँको घर पो बन्द हुनुपर्ने, यसै कसरी बन्द भइरहेछ देश? कहिले भुत्क्याउँछ होला मेरो सास यस महामारीले, ठ्याक्कै म भन्न सक्दिनँ, तर म भन्न सक्छु हजारौँ वर्ष अघिदेखि नै लकडाउनमा छ मेरो पेट र त्यत्तिकै वर्ष पुरानो हो यो लकडाउनसँग मेरो लडाइँ। सरकार सोधिरहेछ यतिखेर मेरो इच्छा मृत्यु, जो उसैको सुविधा अनुसार मरिदिनलाई दौडिरहेछु। यदि यही महाव्याधिको भ्रूणबाट अथवा मेरो मृत्युको गर्भबाट मेरै अन्तिम पुस्ताको जन्म हुन्छ भने फेरि एकपटक म भोकले मर्नुभन्दा अगाडि रोगले मर्न तयार छु। हिँडिरहेछु, निरन्तर निरन्तर हिँडिरहेछु। तपाईँको सहर छाडेदेखि यता आज दशौँ दिनपछि पनि थकाइ नभनी, निन्द्रा नभनी पैदलै पैदल हिँडिरहेछु। तैपनि अझै म आफ्नो घर पुगिसकेको छैन। लकडाउनमा- म आफ्नो घर फर्किरहेछु। उफ, कति टाढा रहेछ मेरो देश। उफ, कति टाढा रहेछ मेरो देश।